एभ्रिवान, हेलो नेपाल प्रोग्रामको एपिसोड सेकेन्ड लिएर तपाईहरूमाझ हामी उपस्थित भइसकेका छौँ। म रचना।
अनि म राजीव।
हरेक दिन यसै समयमा सम्पूर्ण दर्शकबिनहरूको माया, सपोर्ट र उहाँहरूको विभिन्न कुराकानी लिएर हामीले यस कार्यक्रमलाई थप पोजिटिभ साथै थप सकारात्मक र विभिन्न रमाइलो प्रदान गर्ने उद्देश्यले हामीले यो कार्यक्रम चलाइरहेका छौँ, होइन त राजीव?
अफकोर्स रचना, र आज पनि हामी कलरहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरूको टिभी स्क्रिनमा हाम्रो स्टुडियोको नम्बर हामीले देखाइसकेका छौँ। फटाफट कल गरेर आउन सक्नुहुन्छ, तपाईँ टेलिभिजनमा फोन गर्न सक्नुहुन्छ अनि तपाईँहरूसँग रमाइलो कुराकानीहरू हामी गर्नेछौँ। र प्लिज
साथै तपाईहरूलाई हामीले विभिन्न साङ्गीतिक गीतहरू पनि छोडेर मनोरञ्जन प्रदान गर्नेछौँ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीले वेट गरेर बसिरहेका छौँ भन्नुपर्छ, होइन? हामीलाई कल गर्नको निम्ति हाम्रो टेलिफोन सम्पर्कमा जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टिभी स्क्रिनमा पनि नम्बर छ, साथै 071544655 मा कल गरेर हामीसँग जोडिन सक्नुहुनेछ।
अलराइट, पक्कै पनि दर्शकहरू तपाईँहरूले मजाले जोडिन सक्नुहुन्छ। आज पनि हामी थुप्रै कुराहरू गर्नेछौँ र खास गरी आज हामीले एउटा थोरै सानो टपिकमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त्यो के भन्दाखेरि हामी पछिल्लो 2020-21 मा हामी कोरोनाबाट निकै धेरै प्रताडित भएका छौँ। सबैजनालाई सबै सेक्टरमा असर पुर्याएकै छ होइन?
क्षति, हजुर,
र अब खोप पनि आइसकेको छ, विभिन्न कन्ट्रीहरूले खोप निकाली पनि सक्यो, तर अब त्यो खोप कतिजना लाउनु भयो, लाउनु भएको छैन, लाउनुभन्दा अगाडि कतिको डर लागिरहेछ, त्यो कुराहरू हामीलाई सेयर गरिदिनुहोस्।
हजुर
डर लागेछ भने किन डर लागिरहेछ, तपाईँहरूको गाउँठाउँमा कोरोनाको खोप आइपुग्यो कि पुगेन, प्लिज हामीलाई सेयर गरिदिनु होला। र त्यससँग रिलेटेड रहेर हामी कुराकानी गर्नेछौँ आजको एपिसोडमा। पक्कै पनि यही होइन त,
हजुर, विभिन्न चरण गरेर नेपाल सरकारले पनि देशको विभिन्न ठाउँमा भ्याक्सिन पुर्याइसकेको छ। अब सोचे जस्तो हाम्रो यो महामारीले हामीले जुन कुरा सोचेका थियौँ, जुन कुरा गर्नु थियो, हामीलाई सोच्दै नसोचेको विपद आइपरेर हामीलाई एक वर्ष जति तनाव नै गराइदियो नि, होइन?
हाम्रो देश मात्रै नभएर विश्व नै पुरै धाराशाही बन्यो।
विश्व नै, हजुर
कतिजना एन्टरप्रेनरहरू ध्वस्त हुनुभयो, कतिजना भए होइन।
हजुर
प्रत्यक्ष रूपबाट समग्र विश्व नै आक्रान्त बन्न पुग्यो कोभिडले गर्दाखेरि र अझै पनि त्यो कोभिडबाट बाहिर निस्किनको लागि निकै ठुलो सङ्घर्ष गरिरहेका छन् विश्व जनमानसमा अहिले, त्यो हामी देख्न सक्छौँ। विश्व स्वास्थ्य सङ्गठनको कुरा गर्दाखेरि अब त्यहाँबाट पनि कोभिड भ्याक्सिन अझै सबैको पहुँच पुग्ने गरेर विभिन्न ठाउँमा पुगिसकेको छैन अझै पनि। र नेपालले पनि उही भारतले दिएको अनुदान कसैले पठाइदिएको गिफ्टको रूपबाट पाइरहेको छ।
हजुर,
र त्यो अब बुटोलको कुरा गर्दाखेरि त I think within a week समुदाय स्तरमा कोभिड भ्याक्सिन लगाउने कुरा पनि सुनिरहेको थियौँ।
आउने भन्ने कुरा छ, हजुर। अनि सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ हामीलाई यस कार्यक्रममा जोडिएर यस सम्बन्धी तपाईहरूको के कस्तो धारणा छ, विचार छ, लगाउनु भयो कि भएन, यति नलगाएकोलाई कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ, हामीलाई जोडिएर हामीलाई सल्लाह, हामीले उहाँहरूको तपाईहरूको म्यासेज पनि हामीले हजुरहरूले चाहेको व्यक्तिहरूलाई हामीले कन्भे गर्नेछौँ, पुर्याइदिनेछौँ। त्यसको लागि चाहिँ हजुरहरू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु पर्ने हुनेछ। त्यसको लागि चाहिँ 071544655 मा कल गर्नुहोला।
ढिला नगर्नुहोस्, तपाईँहरूले फटाफट डायल गरिहाल्नुहोस्। नेपालको विभिन्न ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हिजोको श्रृङ्खलामा हामीले 5जना कलरहरूसँग कुराकानी गरेका थियौँ।
धेरै रमाइलो भयो है
हामी सम्भवतः धेरैजनालाई थाहा नहुन पनि सक्छ, हामी काठमाडौँ भ्यालीभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजनबाट हेलो नेपाल कार्यक्रमबाट बोलिरहेका छौँ र यो कार्यक्रममा हामी every day 4 to 5 PM हामी कुराकानी गर्नेछौँ तपाईँहरूसँग।
सम्पूर्ण दर्शकहरूको।
सो कल चाहिँ गरिहाल्नुहोस् भन्न चाहन्छु होइन।
हजुर, सम्पूर्ण दर्शकहरूको माया, सपोर्ट र एक घन्टाको समय चाहिँ हामीहरूलाई दिनुहुनेछ भन्ने आशा गर्दछौँ। कार्यक्रममा तपाईहरूकै प्रतीक्षामा छौँ है हामी दर्शकवृन्द। हजुरहरूले हामीलाई कल गरिसकेपछि हजुरहरूको सल्लाह सुझाव र हजुरहरूकोसँग कुरा गरेपछि मात्र हामीले बल्ल कार्यक्रमलाई कस्तो बनाउने, कुन विषयमा बोल्ने, केमा बोल्ने भन्ने चाहिँ हामीहरूलाई सजिलो हुन्छ अनि हामीले त्यसै विषयमा बल्ल छलफल गर्छौँ है राजीव।
अफकोर्स हामी एकदम हाम्रो यो विकभरि चाहिँ हामीले तपाईँहरूको सल्लाह सुझाव नै लिने प्रयास गरिरहेका छौँ र साथमा हामीले आज चाहिँ सानो टपिकमा भए पनि हामी कुराकानी गरौँ।
हजुर
कोभिडको भ्याक्सिन तपाईँले लाउनु भयो कि भएन त्यो कुराहरूमा जान्न खोजिरहेका छौँ। लाउनु भयो भने तपाईँको अनुभव कस्तो रह्यो सेयर गरिदिनु होला। लाउनु भएको छैन भने तपाईँको गाउँठाउँतिर कहिले आइपुग्छ कोभिड भ्याक्सिन त्यो चाहिँ जानकारी दिनु होला भनेर यो सानो टपिकमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। र यो विक नर्मल्ली हामी तपाईँहरूको फिडब्याक लिने कोसिस गर्नेछौँ। कार्यक्रममा अझै कस्तो बनाउन सक्छौँ, के गर्न सक्छौँ, के गर्यो भने तपाईँहरूलाई अझै चासोको विषय रहन सक्छ, यो कुराहरू हामी बुझ्न खोजिरहेका छौँ। I think यति बेला भेरी फर्स्ट कलर हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्ते, म आर्यन वीरगन्ज काठमाडौँबाट।
हजुर हजुर, आर्यन विक्रम,
आर्यन काठमाडौँबाट।
आर्यन।
काठमाडौँबाट।
हजुर हजुर, आर्यनजी के गर्दै हुनुहुन्छ?
म साइबर सिक्युरिटी।
Cyber security. अनि कोरोना भ्याक्सिन लगाउनु भयो त हजुरले?
अहिलेसम्म त लगाएको छु तर चाँडै लगाउने प्लान छ।
ओके।
ओके आर्यनजी,
हजुर,
यो साइबर सेक्युरिटी भनेको अलिकति बताइदिनुहोस् न तपाईँको बारेमा हामीलाई।
नेटमा जति पनि फ्रड्सहरू हुन्छ नि,
हजुर।
हजुर,
त्यो रिलेटेड पढाइहरू हुन्छ ताकि त्योबाट आफूलाई प्रिभेन्ट गर्न सकोस्
ओके,
अनि त्यस्तो फ्रडलाई पत्ता पनि लगाउन सकोस्।
तपाईँ गभर्मेन्टको सेक्टरबाट हुनुहुन्छ कि तपाईँ आफ्नो प्राइभेट सेक्टरबाट हुनुहुन्छ?
फेरि होइन, प्राइभेट सेक्टरबाट पढ्दैछु।
ए पढ्दै हुनुहुन्छ। ओके, यो पढाइ नेपालमै हुन्छ?
हजुर, नेपालमा पनि हुन्छ,
कुन कलेजमा सर, यसो जानकारी दिनुहोस् न।
टेक्सस कलेजमा पनि हुन्छ IT र साइबर सिक्युरिटी.
एपेक्समा?
Texas International College Chabahil.
Texas International. Okay, अनि आर्यनजी काठमाडौँमै बस्नुहुन्छ?
अहिले त काठमाडौँमै हो।
तपाईँको ओरिजिन चाहिँ कहाँ, काठमाडौँ कि बाहिर?
वीरगन्ज वीरगन्ज वीरगन्ज।
वीरगन्ज। ओके, वीरगन्जतिरको पनि हामीलाई थोरै कुराहरू भनिदिनुहोस् न, के छ कस्तो छ?
वीरगन्जतिर त राम्रै छ, अहिले डेभलप हुँदैछ, भएको त छैन तर डेभलप हुँदैछ।
हजुर हुँदैछ। ओके, तपाईँ काठमाडौँ जानुभएको कति भयो?
काठमाडौँ आएको 2 महिना जति भयो।
2 महिना भनेपछि तपाईँ साइबर सेक्युरिटीमा डिप्लोमा कि मास्टर गर्नलाई त्यहाँ?
ब्याचलर।
Bachelor. Okay
आफ्नो बारेमा केही इन्फर्मेसन सेयर गरिदिनुहोस् न हामीलाई।
मेरो नाम आर्यन हो। मैले कम्प्युटर साइन्समा डिप्लोमा गरेँ, त्यसपछि ब्याचलर साइबर सिक्युरिटीमा गर्दैछु।
हजुर, अनि हाम्रो कार्यक्रमलाई आर्यनजीले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ?
म आफ्नो साथीलाई कुनै पनि राम्रो सङ डेडिकेट गर्न चाहन्छु।
हजुर
ओके ओके आर्यनजी, हामीलाई त अलिकति तपाईँको सब्जेक्टमा मलाई चाहिँ क्युरियोसिटी बढ्यो होइन,
हजुर
हजुर,
तपाईँले पढिरहनु भएको सब्जेक्टमा चाहिँ म चाहिँ धेरै कम सुन्ने गर्छु यो सब्जेक्टको बारेमा र
होइन सर, यस्तो यो सब्जेक्ट नै त्यस्तो हो, सबको क्युरियोसिटी बढी नै हाल्छ।
हजुर हजुर, त्यही भएर अलिकति मैले डिपली धेरै कुराहरू बुझ्न खोजेँ र जान्न चाहेँ। र एउटा कुरा के बताइदिनुहोस् भने तपाईँ आर्यनजी, जसले पनि यो साइबर सेक्युरिटी सब्जेक्ट पढ्न खोजिरहनु भएको युथहरू हुनुहुन्छ, जो भर्खर +2 सकेर ब्याचलर गर्ने तर्खरमा हुनुहुन्छ, उहाँहरूको लागि एउटा सानो इन्फर्मेसन सेयर गरिदिनुहोस् न तपाईँले जानेको कुराहरू।
हजुर, होइन सर, यस्तो छ कि साइबर सिक्युरिटी नाम सुन्ने बित्तिकै नि, अथवा कम्प्युटर साइन्स नाम सुन्ने बित्तिकै सबलाई लाग्छ ह्याकर।
हजुर
त्यस्तो केही हुँदैन।
हजुर हजुर
होइन, त्यस्तो केही हुँदैन। यसमा रुल्स एन्ड रेगुलेसन्सहरू मात्र पढाइन्छ र केही लिमिटसम्म पढाइन्छ कि आफूले त्योबाट प्रोटेक्ट कसरी गर्न सकिन्छ।
हजुर
जस्तै इमेल फ्रडहरू, अनलाइन ब्याङ्किङको फ्रडहरू, त्यो सब फ्रडहरू भइराखेको छ नि।
हजुर हजुर
फेसबुकमा हेर्छौँ कसैको भिडियो लिक भयो अथवा यो त्यो यताउता,
हजुर
सो त्यो सबलाई कसरी कन्ट्रोल गरेर राख्ने। मोबाइल स्मार्टफोन त सबले युज गरिरहेछन्,
हजुर। जस्तो आर्यनजी, मैले अझै जान्न खोजेको कुरा, तपाईँ एकदम सही सब्जेक्टको स्टुडेन्ट पढ्नु भएको छ,
युज गर्ने
हजुर
हामीलाई धेरै इन्फर्मेसनहरू सेयर पनि गरिदिनुहुन्छ जस्तो लाग्यो आज। र अहिलेको युवा युवतीहरू जो भर्खरै कलेज +2 पढ्दै गर्नुभएको र 8-9बाटै अब त अहिले त एन्ड्रोइड मोबाइलहरू त जसको हातमा पनि हुन्छ होइन, सबको हातमा हुन्छ, तर उहाँहरूलाई तपाईँले खास गरी सोसियल मिडिया चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् जस्तो लाग्छ, केही बताइदिनुहोस् न।
सबको हातमा। सोसल मिडियामा कसैलाई ट्रस्ट गर्न सकिँदैन।
हजुर हजुर
साथीले नै साथीको भिडियो, साथीले नै साथीको फोटो लिक गरिसकेको हुन्छ, पर्सनल फोटोहरू। कुनै पनि साथीले माग्छ एकछिनको लागि मोबाइल देऊ न, त्यसपछि फोटोहरू इमेलहरू कि त ट्रान्सफर गरिहाल्छ कि सेयर गरिहाल्छ, अनि त्यसपछि भयो त्यो।
हजुर
त्यो पर्सनल डाटाहरू जुन कि मोबाइल हो, कम्प्युटर हो, ल्यापटप हो नि, त्यो पर्सनल लाइफ जस्तै हो, त्यसलाई सेयर गर्नु हुँदैन।
हजुर। र साइबर सेक्युरिटी पढ्नको लागि +2मा कुन सब्जेक्ट पढेको हुनुपर्छ सर?
कम्प्युटर पढे पनि हुन्छ, बायो लिएर पढे पनि हुन्छ।
ए ओके,
दुवै ब्रान्चबाट मजाले साइबर सिक्युरिटीमा जान सकिन्छ। मेन त्यो
हजुर अहिले हजुर हजुर आर्यनजी, अहिले कम्पनी त्यस्तै हजुर कुन क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ त?
म अहिले कार्यरत छैन, म अहिले पढिरहेकै छु।
ए हजुरले भर्खर अहिले काम गर्दैछु भने जस्तो मानेर चाहिँ मैले क्वेसन सोधेँ।
होइन, म पढिरहेछु, मैले काम गरेको छैन, पढिरहेको छु। मेरो पनि पहिलादेखि नै क्युरियोसिटी थियो साइबर सिक्युरिटी पढ्ने सानैदेखि, अनि त्यो फिल्डमा अगाडिदेखि नै हल्का कोडिङ गर्दै आइरहेको थिएँ।
हजुर हजुर हजुर। अनि यो कति इयर्सको चाहिँ कोर्स हुन्छ नि यो?
4 year,
ए 4 इयर्स। हजुर अहिले कुन इयरमा?
first year,
fourth last हो?
first year हो।
First year.
First.
मैले डिप्लोमा गरेँ कम्प्युटर साइन्समा,
हजुर।
हजुर हजुर
अनि त्यसपछि साइबर सिक्युरिटीमा आएँ।
आर्यनजी, एउटा इन्फर्मेसन के बताइदिनुहोस् भने जस्तै गुगलको कुराहरू, फेसबुकको कुराहरू, फेसबुकमा विभिन्न किसिमका भिडियोहरूको कुराहरू तपाईँले अलिकति जानकारी त दिनुभयो, सेयर गर्नु हुँदैन भनेर।
हजुर,
खास गरी हामीले अहिले टिकटकलाई पनि देखिरहेका छौँ म्याक्सिमम् होइन,
हजुर।
टिकटकमा त अझै के के भइरहेछ, के के भइरहेछ।
त्यो चिजहरूबाट आफ्नो पर्सनल इन्फर्मेसनहरू लिकेज हुने सम्भावना कति हुन्छ, कसरी हुन्छ र त्यसलाई रोक्नलाई के गर्नुपर्छ, त्यो थोरै कुराहरू बताइदिनुहोस् न प्लिज।
हेर्नु सर, यस्तो छ, हामी अहिले त्यो ह्याकर क्र्याकर धेरै नाम सुन्छौँ नि, ह्याक भयो, यो भयो, त्यो भयो होइन।
हजुर।
हजुर हजुर।
तर त्यस्तो आजकल 99% कम हुन्छ कि त्यो खास गरी मान्छेले तपाईँको मोबाइलमा मेरो मोबाइलमा लाखौँ करोडौँ छँदै छैन भने कसैले के ह्याक गर्ला?
कम भइरहेको।
त्यही पर्सनल फोटो र भिडियो त हो, त्यो
हजुर
हो
हजुर
पनि ह्याक गर्ने बाहिरको मान्छे कोही इन्ट्रेस्टेड हुँदैन होइन।
हो।
त्यो सब इन्फर्मेसन, हाम्रो इन्फर्मेसन बाहिर निकाल्ने हाम्रो तपाईँको रिलेटिभ र साथीहरू नै हो।
हजुर
हजुर
त्यो अवेर हुनु भनेको रिलेटिभ र साथीहरूसँग हुनु नै हो
हजुर।
हजुर।
अनि आर्यनजी, हजुरले अनलाइन ब्याङ्किङहरूमा पनि फ्रड हुन्छ, अनलाइनमा पनि अनलाइन चलिराख्दाखेरि पनि फ्रड हुन्छ, ह्याक हुन्छ भनिस्यो, त्यसमा चाहिँ के हुन्छ, त्यसको बारेमा पनि थोरै हामीलाई भनिदिनुहोस् न।
होइन। कतैबाट ओटिपी आयो कुनै होइन, कुनै ओटिपी आयो, कुनै साथीले सोध्यो अथवा मोबाइल लिएछ, हामी ओटिपी चाँडै सेयर गरिदिन्छौँ, कसैमाथि ट्रस्ट गरिहाल्छौँ।
हजुर हजुर।
अनि त्यो ओटिपी सेयर गर्दाखेरि हाम्रो ब्याङ्क डिटेलहरू यताउता गइहाल्छ, त्यसपछि अरूले ब्यालेन्स ट्रान्सफर गरिहाल्छ।
हजुर हजुर हजुर
अनि त्यो बेला त हाम्रो धेरै लस हो नि, त्यो बेला कहाँ कहाँ खोज्ने। अनि यो आजकल यो धेरै चक्कर आइरहेछ, कतैबाट मोस्टली इन्डियाबाट कुनै कल आउँछ, ब्रिटिस ल्याङ्ग्वेजमा कुरा गर्छन्, अनि त्यसपछि भन्छन् तपाईँलाई दुइटा आइफोन 11 प्रो परेछ अथवा 5 करोड रुपियाँ यो त्यो परेको छ।
हजुर हजुर। ओ हजुर हजुर हजुर
अनि त्यसपछि भन्छन् यति पैसा तपाईँ पठाइदिनु एकाउन्टमा। र मोस्ट अफ the people, मैले हेरेको, आफ्नो आँखाले हेरेको, एउटा केटीले त्यति एमाउन्ट ट्रान्सफर पनि गरिदियो, 50,000 जति ट्रान्सफर गरिदियो।
हजुर हजुर
त्यो
Oh my
हजुर
अरू ठाउँबाट इलामतिरबाट त्यो मान्छेले पैसा रिसिभ गर्यो र उसको एकाउन्टमा 1 रुपियाँ पनि आएन।
हजुर हजुर हजुर
सो यो फ्रड्सहरू हो, यस्तोमा विश्वास गर्नु हुँदैन।
हजुर
यसले गर्दा हाम्रो लस मात्र हुन्छ।
हजुर।
यो कुनै हामी करोडपति बन्नेवाला छैनौँ त्यस्तो फ्रडहरूले, इमेल फ्रडहरूले। इमोमा पनि यही फ्रड भइरहेछ, यस्तो कल्चर बनाउँछ।
त्यसबाट बच्नको लागि हामीले सोसियल मिडिया चलाउँदा एकदम ध्यान दिनु पर्यो होइन?
धेरै अवेर हुनुपर्छ, त्यो आँखा बन्द गरेर कसैमाथि विश्वास गर्नु हुँदैन।
हजुर।
ट्रस्ट त यति चाँडै गर्नु नै हुँदैन, धेरै एक्सपेन्सिभ कुरा हो।
हजुर। जुन साइट आए पनि हामीले सजिलै नपढिकन चाहिँ एक्सेप्ट गर्नु हुँदैन है आर्यनजी।
हजुर हजुर,
हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
मलाई राम्रो लागिरहेको छ। हिजो नै मेरो प्रकाश भन्ने एउटा साथी हुनुहुन्छ, हिजो उहाँले कल गर्नुभएको थियो, अनि हिजो राति उहाँले मलाई भन्नुभयो कि तपाईँ आफ्नो, हजुर हजुर हजुर, अनि
एकदम। हजुर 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 हजुर। हिजो प्रकाश BHM पढ्ने साथी, उहाँ हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज उहाँको साथी तपाईँले पनि हामीलाई फोन गर्नुभयो, साथ दिनुभयो, यति महत्त्वपूर्ण इन्फर्मेसन दिनुभयो ताकि सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ यो यसको बारेमा इन्फर्मेसन पाउनुभयो।
उहाँ मेरो
यसको लागि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हेलो नेपाल प्रोग्रामबाट।
अनि उहाँ मेरो रुममेट पनि हुनुहुन्छ। र म्याम एउटा अझै कुरा म के भन्न चाहन्छु भने नि, रिलेटेड टु दौरी सिस्टम,
हजुर हजुर भन्नुहोस्। हजुर हजुर, दौरी सिस्टम या।
मतलब दौरी सिस्टम हामीले सम्झेसम्म इलिटरेट पिपलले मात्र गरिरहेछन् होइन, तर त्यस्तो मात्र होइन म्याम।
हजुर
मैले फेस गरेको हेरेको के हो भने, फेस के गर्नु, सोसाइटीमा भइरहेको कुरा हेर्न त सकिन्छ।
एक्ज्याक्टली।
लिटरेट मान्छेले पनि गरिरहेछन्, चाहे त्यो पोलिटिसियन होस्, पढे लेखेको मान्छे होस्, जो जति हाइली लिटरेट छ त्यसले अझै धेरै दौरी बढाइरहेछ के।
अँ हजुर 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 हजुर
एउटा बेन्चमार्क सेट गरिरहेको छ कि मैले आफ्नो छोरीको बिहामा यति दिएँ, तर त्यो मान्छेले यो कुरा सोचिरहेको छैन।
हजुर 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 हजुर
जो मान्छेसँग दुईवटा खानालाई पैसा छैन त्यसले 5 लाख अथवा 10 लाख अरूलाई दौरीमा कसरी दिन्छ, दाइजो कसरी दिन्छ, कार अथवा बाइक कसरी एफोर्ड गर्छ।
हजुर हजुर
सो त्यो मान्छेले आफ्नो राम्रो इमेज, राम्रो बेन्चमार्क सेट गर्नुपर्ने नि, तर त्यो मान्छेले त खराब बेन्चमार्क सेट गरिरहेछ र त्यसले गर्दा अरू मान्छेले झन् गाह्रो भइरहेछ।
हजुर हजुर हजुर। यसको लागि चाहिँ आर्यनजी, जुन पक्षले विवाह गर्ने हो, ब्राइड ग्रुम दुवै चाहिँ लिटरेट भएर उहाँहरूले चाहिँ अरूलाई चाहिँ अवेरनेस दिन सक्ने, अवेर गराउन चाहिँ त्यसको जुन इम्प्याक्टहरू छ सोसाइटीमा, जति एकदम कम निम्न वर्गहरूलाई पनि यसको असर अनि यस विषयले धेरैलाई जुन किसिमको एउटा असर पारेको हुन्छ नि, त्यसको बारेमा चाहिँ अवेर गराउनु नै मुख्य भूमिका चाहिँ यो ब्राइड अनि ग्रुमको चाहिँ मुख्य रहन्छ जस्तो लाग्छ मलाई।
म्याम त्यही त, पढाइ भनेको पिस अफ पेपर जसलाई डिग्री भन्छ त्यो मात्र त होइन नि, त्यो मान्छेले आफै पनि सम्झिनुपर्ने कुरा हो नि।
हजुर हजुर।
अब ठुल्ठुलो मान्छेले हामी गएर सम्झाउँ भने बेग्लै कुरा भइहाल्छ, त्यहाँ लफडा झगडा मात्र हुन्छ होइन।
हो। हजुर
भन्छन् तिमी भर्खर पढिरहेछौ,
अफकोर्स।
हजुर हजुर
मतलब तिम्रो त तिमीभन्दा ठुल्ठुलो त मेरा छोराछोरीहरू छन्, उहाँहरूको डाइलग निस्किने यस्तै हो।
हजुर हजुर हजुर
त्यस्तो मान्छेले के सम्झाउने?
हजुर। हामीले चाहिँ आफ्नो क्षेत्रबाट आफूले कति गर्न सकिन्छ, कति बुझाउन सकिन्छ।
हो म्याम, म त्यही त कुरा भनिरहेको छु म्याम, जुन मान्छे आफै कुनै पार्टीबाट अथवा जेसुकै होस् जहाँबाट पनि उठेर भन्छ दाइजो प्रथा गलत हो, यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, त्यो मान्छेले आफै दाइजो लिन्छ दिन्छ भने त्यो मान्छेलाई कसरी सम्झाउने?
हजुर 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 हजुर
जुन मान्छे आफै 5 जना 10 जनाको प्रतिनिधि बनेर आफूहरूले सम्झाइरहेछ, त्यो मान्छेले आफै त्यो काम गर्यो भने त्यो मान्छेले कसरी सम्झाउने?
हजुर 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 हजुर। यसको लागि चाहिँ छुट्टै एउटा रुल अनि यो डौरी इलिमिनेट भनेर एउटा छुट्टै रुल्स रेगुलेसन चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ नेपाल गभर्मेन्टले नै फर्मुलेट गर्नुपर्छ जस्तो लाग्छ है।
यो नभएको पनि छैन, रुल्स
म्याम।
अलि स्ट्रिक्ट छ।
अगाडि छ भने स्ट्रिक्ट पनि छ, तर त्यो नियम मिच्ने मान्छेहरू को हुन् भन्दा जो राज्य सत्तामा रहेका ती व्यक्तिहरूले नै यो रुल्सलाई मिच्दै आएका छन्।
अनि सर अर्को कुरा के छ भने नि, मतलब भन्छन् बुढापाकाहरू हल्का म्याच्योर्ड हुन्छन्, मतलब धेरै नै म्याच्योर्ड हुन्छन्, कुरा गर्ने डिसिजन यो त्यो, तर यो सबै कुरा म त बुढापाकामै देखिरहेको छु
हजुर।
हजुर हजुर
भने यहाँ त मलाई लागिरहेको छ युवाहरूले नै उभ्नुपर्ने हो, युवाहरूले नै के गर्नुपर्ने हो होइन।
हजुर हजुर
यो कुरामा साँच्चीकै यो कुरामा त युवाहरू नै धेरै एक्टिभ छन् र युवाहरू नै अगाडि बढेका छन्, त्यो केटा होस् अथवा केटी होस्।
हजुर
हजुर।
बुढापाकाहरू त त्यसलाई एउटा रीतिरिवाज सम्झेर बढाएको बढाए बढाएको बढाएछन्।
तर अब बिस्तारै हाम्रो जेनेरेसन अगाडि आइरहँदाखेरि यो कुराहरू पनि बिस्तारै कम भएर जानेछ, हामी त्यो अपेक्षा गरौँ।
त्यो
आर्यनजी, हामी एकदम खुसी भयौँ तपाईँसँग कुरा गर्दा।
बिस्तारै कम हुने हुन्छ सर, बिस्तारै त कम भइरहेछ होइन।
हजुर।
हजुर हजुर। यो धेरै कम भइराखेछ।
त्यसमा कतिजना त्यसमा
अझै कुनै कुनै रेयर कम्युनिटीमा चाहिँ यो एकदम हाइली प्रिभेल भएको देखिन्छ, तर चाहिँ we hope as soon as possible चाहिँ कम हुँदै जाओस् त्यो कम्युनिटीमा पनि। हामीले पोजिटिभ भ्युज अनि पछि हामीले पोजिटिभ तरिकाले चाहिँ हामीले त्यसलाई सोच्न सकिन्छ।
त्यही त म्याम, कतिजनाले सुसाइड गरिरहेछन्, कतिजनाले यो त्यो यताउता। अनि हामी युवा भएर त्यो हेर्दाखेरि हल्का फिल हुन्छ कि मात्र पोस्टर ब्यानर निकालेर रोडमा बसेर त्यो सब हुनेवाला छैन नि। त्यसले के हुँदैन, त्यो 2 दिनको एफेक्सन हो, 2 दिनपछि त्यो सब कुरा फेरि गइहाल्छ। सो यो कुरामा हल्का
ओके,
जबसम्म हामी हाम्रै इनर हार्ट कोरबाट यो कुरा सोच्दैनौँ र आफूमै इम्प्लिमेन्टेसन गर्दैनौँ तबसम्म हुनेवाला केही छैन आर्यनजी है।
स्ट्रिक्ट हुनु नै पर्यो।
सुरुवात हामीबाटै गर्नुपर्छ र हाम्रो पुस्ता आउँदाखेरिसम्म केही न केही पक्कै चेन्ज होला, यही अपेक्षा गरौँ।
त्यही हो सर,
अपेक्षा गर्न सक्छौँ।
त्यही हो
ओके आर्यनजी, कोभिड भ्याक्सिन छिटो लगाउनु होला, एभाइलेबल भएसम्म, त्यतातिर मिलेसम्म
अरूलाई पनि लगाउनु पर्छ भनेर सल्लाह दिनुहोला, अवेर गराउनु होला।
हजुर।
है त। हामी तपाईँलाई हामीसँग सम्पर्क गराइदिनु हुने प्रकाशजीलाई पनि thank you भन्दै आर्यनजीलाई पनि आज हामी बिदा गर्न चाहन्छौँ प्रोग्रामबाट है त।
I would like to dedicate a song sir,
Sure please.
चिसो चिसो पानी।
Okay, we will try.
Thank you,
Okay, thank you very much Aryanji, अहिले छुट्टिन्छौँ, नमस्कार।
thank you sir.
वेल फ्रेन्ड्स, यति बेला हुनुहुन्थ्यो आर्यनजी हामीसँग काठमाडौँबाट। उहाँको साइबर सेक्युरिटीसँग रिलेटेड सब्जेक्टमा ब्याचलर गर्दै हुनुहुँदो रहेछ र उहाँको ओरिजिन चाहिँ वीरगन्जबाट।
साथै दौरी सिस्टम वीरगन्जबाट, साथै उहाँले दौरी सिस्टमको बारेमा पनि एकदम राम्रो कुरा छोडेर हामीलाई गइसक्नु भएको छ।
एकदम राम्रो कुरा, एकदम। तर लाग्दैन अझै पनि त्यो कम्युनिटीमा एकदमै हाइली त्यसले असर गरिरहेको छ भन्ने कुरा?
असर त एकदम गरिराखेको छ, तर त्यति रिड्युस भइराखेको छ, कम भइराखेको छ भन्दा पनि अझै पनि हामीले त्यस्तो छ, यस्तो असर गरिराखेछ भनेर यस्तो हाम्रो कलर्स गेस्टहरूबाट सुन्दा चाहिँ स्टिल।
जस्तै अहिलेको अब लेडिजहरू अलिकति आफैमा पनि एकदम अब्बल हुनुहुन्छ र आफैमा पनि कन्फिडेन्स हुनुहुन्छ हरेक कुरामा, उहाँहरूले यो कुरालाई रोक्न आफ्नो प्यारेन्ट्सलाई अथवा आफूसँग म्यारिड गर्ने फ्यामिलीलाई होइन, अब उनीहरूलाई एक लेभलको म क्यापेबल छु, मैले गर्न सक्छु भनेर उहाँहरूलाई त्यो चिजबाट रोक्नलाई उहाँहरूले पनि त अब सक्षम हुनुपर्छ जस्तो लाग्छ होइन र?
हजुर हजुर हजुर।
त्यसमा उहाँहरूको भूमिका कति रहन्छ एज अ लेडिज?
हो, प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्ने चाहिँ I think लेडिजको नै, डटरको नै हुन्छ होइन। But the main point is groom पार्टबाट चाहिँ what they prefer, how much they are भन्ने कुरामा पनि त्यसलाई हामीले बुझ्नु पर्यो।
त्यो भनेपछि त हामी आफै पनि त्यो कुरालाई बढावा दिइरहेछौँ जस्तो भएन त अनि।
त्यस्तो चाहिँ दुवै चाहिँ यसलाई रोक्नेतर्फ चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिलेको जेनेरेसनको युथहरूमा जस्तो उनीहरूले अलिकति स्ट्रिक्टली आफ्नो पार्टनरलाई जबसम्म कन्भिन्स गर्न सक्दैन तबसम्म त पछिको कुराहरू कसरी कन्भिन्स गर्न सक्छ भन्ने कुरा अलिकति देखिन्छ नि त।
यसलाई चाहिँ कम्प्लिटली इलिमिनेट यो छ एउटा हाम्रो हजुर
हो हाम्रो रुल्स रेगुलेसन कल्चर, तर जब दुवैजनाहरू आउँछन् नि अगाडि, त्यो आइसकेपछि त्यो चिजलाई ब्रेक गर्न त अलिकति सजिलो चाहिँ हुन्छ कि जस्तो मलाई लाग्छ।
रिलेसन, ट्रेडिसन। हजुर हजुर, सजिलो हुन्छ।
हुन्छ?
हजुर हुन्छ।
ओके, वेल हामी यो कुराकानीहरू गर्दै जानेछौँ। सो आज हामी कोभिड भ्याक्सिनको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँ लगाउनु भयो कि भएन, अझ कोभिड भ्याक्सिन लगाएको कोहीजना कलरहरू आउनुभयो भने हामी उहाँसँग एक्सपिरियन्सहरू लिन खोजिरहेका छौँ। त्यो अझ रमाइलो हुनेछ र कस्तो हुन्छ, धेरैजना हाम्रो एउटा म्यासेज कस्तो आइरहेको छ भने कोभिड भ्याक्सिन लिन धेरै डराइरहनु भएको पनि देखिरहेका छौँ, सुन्नमा आएको छ।
डराइरहनु भएको छ। हजुर।
त्यही भएर प्रत्यक्ष जसले कोभिड भ्याक्सिन लगाउनु भएको छ उहाँहरू हाम्रो टेलिभिजनमा फोन गरेर आइदिनु भयो भने, हाम्रो प्रोग्राममा फोन गरेर आइदिनु भयो भने उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ हामी। सो
हाम्रो टेलिफोन सम्पर्क रहेको छ 071544655।
टिभी स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ, हेलो नेपालमा फोन गरेर हेलो भन्ने पालो अब तपाईँको। सो फटाफट कल गरिहाल्नुहोस् भन्न चाहन्छु।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले कुरेर बसिरहेका छौँ कार्यक्रम हेलो नेपालमा। आजको हाम्रो टपिक रहेको छ एबाउट कोभिड भ्याक्सिन। कतिजनाले लगाउनु भयो भएन, लगाउनु भएको एक्सपिरियन्स के छ, यति नलगाउन चाहनु हुने पनि हुनुहुन्छ सोसाइटीमा होइन, उहाँहरूलाई चाहिँ लगाइसकेपछि के हुन्छ कस्तो हुन्छ, उहाँहरूलाई चाहिँ पोजिटिभ फिडब्याक दिनुहोला, because यो चाहिँ एकदम महत्त्वपूर्ण छ। नेपाल सरकारले यति विश्वलाई नै आक्रान्त पारेको यो महामारीपछि यो भ्याक्सिन आउँदाखेरि हामी सबैले चाहिँ यसको मौकाको फाइदा लिनुपर्छ जस्तो लाग्छ। हामी सम्पूर्ण दर्शकहरूको वेटिङमा छौँ। तपाईँहरूले हामीलाई कल गरेर यो कोभिड भ्याक्सिनको बारेमा चाहिँ आफ्नो अनुभव सेयर गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ टिभी स्क्रिनमा रहेको phone number or else 071544655 मा कल गरेर हामीसँग जोडिन सक्नुहुनेछ।
अफकोर्स फटाफट डायल गरिहाल्नुहोस् फोन नम्बर टिभी स्क्रिनमा देखाइएको नम्बरमा। हेलो नेपालमा हामी कुराकानी गर्नेछौँ तपाईँहरूसँग, कोभिड भ्याक्सिन लाउनु भयो भएन त्यो विषयमा हामी कुराकानी गर्नेछौँ आज। र हामी योभन्दा अगाडि हामीले आरएनजीसँग कुराकानी गऱ्यौँ र साइबर सेक्युरिटीको बारेमा र दाइजो प्रथाको बारेमा पनि हामी कुराकानी गऱ्यौँ। सो अब पनि त्यस्तै टपिकहरू निस्किन सक्छन्, तपाईँहरूले आफ्नो छरछिमेकमा देखिरहनुभएका विभिन्न कुराहरू हुन सक्छन्, ती कुराहरूलाई पनि तपाईँले सेयर गरिदिन सक्नुहुन्छ प्रोग्राममा आएर। र जहाँसम्म तपाईँको एउटा विचारले पनि थोरै भए पनि म्यासेज छोड्न सकोस् समाजमा, केही पोजिटिभ भाइब्स ल्याउन सकोस् समाजमा, हामी यो अपेक्षा गर्छौँ। सो फटाफट कल गर्न सक्नुहुन्छ राज्य टेलिभिजनको हेलो नेपाल कार्यक्रममा। र I think हामी अब प्रोग्रामको एन्डतर्फ पनि आइसकेका छौँ। एकदम फास्ट आउनुभयो भने चाहिँ हामी एकजना कलर चाहिँ लिन सक्छौँ कि?
सँगसँग चाहिँ बोल्न सकिन्छ।
ओके, यति बेला कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी स्वागत गर्छौँ। हेलो
हेलो,
हस्, भइहाल्छ नि।
हेलो,
हेलो,
नमस्कार।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ चितवनदेखि,
चितवनबाट। चितवनबाट को बोल्नुभयो?
म रेखा पौडेल।
ओ रेखा पौडेल, के गर्दै हुनुहुन्छ रेखाजी?
म अहिले इन्जिनियरिङ स्टडी गर्दैछु।
हजुर, अनि हामीलाई यो कार्यक्रम हेरेर के कस्तो हजुरलाई कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम?
मलाई एकदम राम्रो लागिरहेको छ, लाइक नयाँ कन्सेप्ट जुन हजुरहरूले सेयर गरिरहनु भएको छ एक आपसमा, त्यो पनि एकदम इफेक्टिभ भइरहेको छ।
हजुर हजुर, आज हाम्रो टपिक चाहिँ यो कोभिड भ्याक्सिनकोमा चाहिँ रहेर हामीले कुरा गरिरहेका छौँ।
अनि मोरओभर
यसको बारेमा चाहिँ हजुरले के म्यासेज छोड्न चाहनुहुन्छ?
हजुर, यस विषय चाहिँ के छ भने हाम्रो सोसाइटीमा पनि अझै एल्डर मेम्बरहरू एबभ 65 इयर्स ओल्डको लागि चाहिँ भ्याक्सिन दिने प्रोग्राम थियो।
हजुर हजुर
त्यो दौरान चाहिँ सबै मान्छेहरू डराइरहेको अवस्था छ कि यो राम्रो इफेक्टिभ हो कि होइन, हामीमै टेस्ट गरिरहेको त होइन कतै भन्ने।
हजुर हजुर
अनि त्यो विषयलाई लिएर चाहिँ यस्तो नगर्दा जुन जनमानसमा एउटा भ्रम जस्तो कायम भएको छ त्यो चाहिँ नहोस् भन्ने चाहन्छु। अनि मेरै हजुरबुवाले पनि लगाइसक्नुभयो र उहाँको पर्सनल एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो।
हजुर हजुर
2-4 दिन चाहिँ हल्का बडी पेन भयो, तर त्यो चाहिँ इफेक्टिभ भइरहेको हो भन्ने इन्फर्मेसन पाउनुभएको रहेछ। अनि त्यो चाहिँ एकदम राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर, यति नलगाउन चाहनेहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
मैले नलगाउन खोज्नेहरूको लागि चाहिँ एउटा अरूले सुनेको कुरा भ्रमलाई मात्र फलो गर्दै नजानुहोस्। हजुरहरू मेडिकल पर्सनलहरूसँग पर्सनली कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूसँग जुन आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो त्यो चाहिँ सेयर गर्नु, आफ्नो केही प्रब्लम छ भने त्यो एड्रेस गरिदिएर भन्नुहोस् जस्तो लाग्छ।
हजुर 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 हजुर। अनि रेखाजी, हजुरले इन्जिनियर पढ्ने अब भन्नुभयो है, कुन सब्जेक्ट लिएर पढ्ने विचार गर्नुभएको छ?
अनि हजुर, म चाहिँ फर्दरमा जियोमेटिक्समा इन्ट्रेस्टेड छु र त्यही नै हुन्छ होला।
ए हजुर, त्यसको बारेमा थोरै हामीलाई भनिदिनुहोस् न।
हजुर, जियोमेटिक्स इन्जिनियरिङ भनेको नेपालमा आफै पनि एउटा नयाँ कन्सेप्ट हो। अनि यसमा चाहिँ मान्छेहरूले जस्ट जिआइएस रिलेटेड मात्र हो भन्ने त्यसमा पनि मिसकन्सेप्सन छ, तर त्यो चाहिँ होइन।
हजुर हजुर
हामी एक्चुअली फोटोग्राफीदेखि लिएर ड्रोन सिस्टम अनि जिआइएस, बिपिएस, यो जियोग्राफीसँग रिलेटेड सम्पूर्ण जुन नलेजेबल अनि टेक्निकल इक्विपमेन्टहरूसँग फ्यामिलियर हुने प्रोग्राम हो जियोमेटिक्स इन्जिनियरिङ भनेको।
हजुर हजुर
अनि यो चाहिँ नेपालमा जम्मा दुईवटा थ्रीवटा युनिभर्सिटी टियु, पियु र केयुमा पढाइने गरिन्छ।
हजुर हजुर
अनि त्यसमा इन्टेक भनेको केयुमा 48 सिट, टियुमा पनि 48 सिट र पूर्वाञ्चलमा चाहिँ हाम्रो 126 सिटहरू रहेको छ।
हजुर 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 हजुर
अनि
तपाईँलाई त कति धेरै नलेज सर्रै भनिदिनु भयो त, टक्क किताब हेरेर भन्नु जस्तो।
हजुर, यो विषयमा चाहिँ हामीले धेरै नलेज थाहा भएरै जानुपर्ने हुन्छ। हामीले चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङले लिने इन्ट्रान्स एक्जामिनेसनमा पास भएर एलिजिबल छु भनेर मात्र यो सब्जेक्ट पढ्न पाइने हो।
हजुर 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 हजुर।
हजुर
एकदम डिटेलमा पनि हामीलाई धेरै इन्फर्मेसन दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद रेखाजी।
Okay,
हामीसँग समय एकदमै छोटो छ।
हजुर हजुर।
तपाईँले यो समय हाम्रो कार्यक्रम हेरेर हामीलाई कल गरिदिनु भयो र कोभिड भ्याक्सिनको बारेमा पनि, आफ्नो हजुरबुवाको बारेमा पनि हामीलाई इन्फर्मेसन सेयर गर्नुभयो, यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
of course,
यस कार्यक्रममा अब अन्तिममा छौँ हामी, अन्तिममा छुट्नु पर्दा चाहिँ के भन्न चाहनुहुन्छ at the end?
At the end I like to suggest कि जुन मान्छेहरूले गरिरहेको ट्रेन्ड छ, भनिरहेको ट्रेन्ड छ, त्यसमा फलो नगर्नुहोस्। कोरोना भाइरसको यो भ्याक्सिन चाहिँ हामीले आफै कन्ट्रीबाट लिन नसके पनि कन्ट्रीको एडबाट जुन पाइरहेको छौँ, यो पास अपर्च्युनिटीलाई चाहिँ सर्ट टाइममा एकदम छिटो ग्र्याब गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर।
अनि यो प्रोग्रामलाई पनि म एकदम थ्याङ्कफुल छु। यो प्रोग्रामले कि हाम्रो सेयर गर्न सकिन्छ हाम्रो कुराहरू, अनि यसप्रति चाहिँ म एकदम ग्रेटफुल छु भन्न चाहन्छु।
thank you.
हस् रेखाजी, thank you so much. आगामी दिनमा पनि तपाईँहरूको माया यस्तै रहिरहोस् भन्ने हामी अपेक्षा गर्दछौँ।
हवस्, thank you.
हस्, thank you.
अहिले छुट्टिन्छौँ, नमस्कार।
हजुर, नमस्ते।
वेल फ्रेन्ड्स, यति बेला हामीसँग हुनुहुन्थ्यो चितवनबाट रेखाजी हुनुहुन्थ्यो। उहाँले साँच्चीकै कोभिडको बारेमा फाइनल्ली आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ। हामी प्रोग्रामको एकदम अन्त्यतर्फ रहेका छौँ र तपाईँ पनि कोभिड भ्याक्सिन लगाउनुहोस्। तपाईँको गाउँठाउँमा यदि अपर्च्युनिटी पाउनुभएको छ, हल्ला सुन्नुभएको छ भने जानुहोस्, बुझ्नुहोस्, खोज्नुहोस्, कताबाट हुन्छ लगाइहाल्नुहोस्। यो सुझाव सँगसँगै आजको प्रोग्रामबाट हामी बिदा हुनुपर्ने बेला भइसकेको छ। सो अबको क्रममा हामी ढिला नगरिकन यो कार्यक्रमबाट बिदा हुनु अगाडि टेक्निकलले हामीलाई सपोर्ट गर्ने सबैजनालाई thank you so much भन्दै आजको एपिसोडबाट हामी दुवैजना, म राजीव।
र म रचना तपाईँहरूबाट बिदा हुन चाहन्छु एउटा मिठो गीतबाट।